नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको ब्लगमा। म चाहिँ सुजाता श्रेष्ठ र आज चाहिँ मैले चाहिँ एकदम ढिलो ब्लग स्टार्ट गर्दैछु साथीहरू। काम पनि कति काम हुन्छ भ्याइँदै भ्याइन्न। अहिले तपाईँको 3:30 हुन आँटिसक्यो, बल्ल मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। मलाई चाहिँ आज कपडा पनि सिलाउनु पर्ने छ। अस्ति नै हो मलाई त्यो सुरुवाल सिलाउन भन्नुभएको, एउटा आन्टीले 6वटा सुरुवाल सिलाउन छ। त्यो सुरुवाल चाहिँ मैले अहिलेसम्म सिलाएको छैन। अब चाहिँ म टेलरमा जान्छु र आज मैले चाहिँ त्यो सुरुवाल पनि सिलाउँछु। यहाँ चाहिँ मेरो छोरी मलाई पनि राखेको छिन्। अनि साथीहरू, मेरो चाहिँ यहाँ मेरो बुढाले दिनुभएको फ्लावर हेर्नु त साथीहरू, ल अहिलेसम्म पनि जस्ताको त्यस्तै छ, हेर्नु केही भएको छैन। अझै एक दुई दिनसम्म केही हुन्न। यो चाहिँ सुक्यो भने पनि मैले यसलाई राख्छु के, यसलाई मैले फाल्दिनँ, यसलाई मैले सम्हालेर राख्छु। कस्तो राम्रो छ। सुक्यो भने पनि मैले यसलाई कपीमा राम्रोसँग राख्छु। ए कपडा हेर्नु न यहाँ, जति कपडा धोए पनि जति पट्याए पनि यस्तै हुन्छ मेरो। यत्रो कपडा पट्टाउनु छ, मैले कहिले भ्याउने यो कपडा पट्टाएर। यत्रो कपडा यहाँ पट्टाउने छ। मैले चाहिँ फेरि भर्खरै पनि कपडा धोएर सुकाएको। ल हेर्नु, यत्रो कपडा यहाँ मैले सुकाएको छु। मेरो छोरा चाहिँ यहाँ घरिघरि टेलरमा आएर यहाँ बसेर हैरान पार्छ, अरूभन्दा नि यहाँ मेसिन चलाएर हैरान पार्छ। आरब नो अया हुन्छ हस्, आऊ यता आऊ, आऊ मेरो बाबा, आऊ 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 न। दुईजना भएर खेलिरहेछन्। मलाई कपडा काट्न दिने होइन, मलाई कपडा काट्न दिने होइन आल्पी आरब। कपडा काट्नु छ पनि दिन्नन्। त्यो आन्टीले फोन गर्नुभएको छ, मेरो कपडा भ्याइदियो र भनिराख्नु भएको थियो। मैले चाहिँ भ्याइदिएको छैन। आज चाहिँ काट्छु यसलाई, जसरी भए पनि काट्छु आज। आज नभए पनि भोलिसम्म यो भ्याइदिन्छु। यस्तै छ साथीहरू, काम भन्ने कुरा हुँदै गर्छ, गर्दै गरिन्छ। अब चाहिँ म त्यही कपडाहरू काट्छु, सिलाउँछु, त्यही नै हुन्छ होला मेरो। अब के कस्तो के हुन्छ अब मैले बनाउँछु, हेर्दै गर्नु होला साँझसम्म के के हुन्छ, कृपया हेर्दै गर्नुहोला। मेरो रोज, मेरो श्रीमानज्यूले दिनुभएको रोज। पापा आमाम के आमाम मिठी न, लौ लौ। मेरो छोराले चाहिँ यो गुड असाध्यै रुचाउँछ के। मैले पनि त्यो मिठाईहरू खान दिन भन्दा बरु यहीँ गुड नै दिन्छु, खान्छ उसले मजाले। मिठी हो आरब, मिठी हो, मिठो मिठी गरिदेऊ न, नमस्ते गरिदेऊ नि त एकचोटि प्लिज, नमस्ते गरिदियो। खै न नमस्ते गरिदेऊ न। ऊ पनि सुतेर उठेको के अरे, अलिकति फ्रेस छैन अहिले। खै नमस्ते, अझै दिन्छु नि मैले, नमस्ते गरिदेऊ न, अर्को पनि दिन्छु ल, नमस्ते गर त अर्को दिन्छु, छिटो गर्दैन हौ। ऐना हेरिरहेछ। यो चाहिँ हाम्रो भात खुलाएको फोटो साथीहरू। छोरी, मेरो छोरा। कति सानो थियो, हेर्दा हेर्दा यत्रो भइसक्यो। ऐ आरब नो, हाम्रो अर्को फोटो। यतिखेर त बाबु जन्मेको पनि थिएन।
चाहिँ नानुको पास्नी भएको एक हप्तापछि खिचेको फोटो। यो चाहिँ दुईटा सुरुवाल रेडी भयो। ल साथीहरू, मैले चाहिँ भर्खरै सुरुवालहरू काटेर भ्याएँ। अब चाहिँ म पहिला कपडा पट्टाउँछु होला, त्यसपछि चाहिँ म यो सुरुवालहरू सिलाउँछु होला। सबै काटेर भ्याएँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल सुरुवालहरू म सबै काटेर भ्याएँ। अब मैले पहिला घरको कामहरू भ्याउँछु, त्यसपछि राति भए पनि सिलाएर बस्नु पर्ला आज चाहिँ। ल यहाँ चाहिँ म नानु बाबुहरूलाई थोरै यो फुराइदिन लगाएको। यति फुराएर थोरै थोरै खाना दिए भने उनीहरूले मलाई काम गर्न दिन्छन्, नत्र भान्सामा आएर मलाई केही पनि गर्न दिन्नन्। नानीले अस्ति नैबाट खाने खाने पनि भनेको भने गरिरहेको थियो, मैले फुराइदिएको थिएन। सो फाइनली आज मैले फुराइदिएँ। कति रुचाउँछन् कि। ल आरब, यो कसले खाने?
यो।
तिमीले खान्छौ? हिही गरिदेऊ। यता हेरेर मामुलाई हेर, पहिला मामुलाई हेर। हिही गर, हिही गर। कति खुसी हुन्छ। हिही गर न छिटो। आरब ल ल लिएर गर, ब गरेर खाऊ हस्। हाच ल दिल्ला पनि देऊ है, दिल्ला पनि देऊ ल। दिल्लाई दिने कि नै दिदीलाई? ल मुवा गरिदेऊ नि त, मामुको हातमा मुवा गरिदेऊ, खै मुवा गरिदेऊ। ल जाऊ हस्, खस्यो खस्यो खस्यो, ल जाऊ, ल जाऊ, ब गरेर खाऊ हस्। ल मेरो छोरी पनि यहाँ लिन आइसकिन्। यहाँ कपाल हेर न, कपाल बाँटेर। ल ल ल।
म यहाँ बाटेर यसो तल यहाँ क्लिपले तल यस्तो गरेको सानो क्लिपले
हिरो नि बन्नुपर्छ होइन आरबी, होइन? अझ अँ रे, मिठो लाग्छ यो। अनि तिमीलाई के भात खान मन लाग्दैन? भात खान पऱ्यो भने टाउको दुख्छ तिमीलाई हो? जहिले पनि कहिले के खाम न मम्मी आज?
मन लाग्छ त मन लाग्छ, दुध भात मनपर्छ।
आज के गरे?
दुध भात, भुटेको भात मनपर्छ।
अनि भुटेको भात धेरै खान हुँदैन नि त, दाल भात तरकारी पनि त खान पऱ्यो नि होइन? हो कि होइन भन त?
अन्डाको झोलसित पनि मनपर्छ भात।
अनि बनाइदिन्छु कि नै मैले? हिजो मैले के बनाइदिएको थिएँ ल भन त?
रोटी।
अनि?
त्यसको भोलि।
होइन होइन, रोटीसँग के बनाइदिएको थिएँ?
दुधवाला चिया, अन्डा।
अनि बनाइदिएँ नि तिमीलाई त्यस्तै खान मन लाग्थ्यो होइन? अन्डा रोटी अनि दुधवाला चिया खान मन लाग्थ्यो नि होइन?
दुईटा रोटी दिनुभएको थियो, मैले त राम्ररी खाएको थिएन।
चिया त होइन त्यो, मिठो गरेर खाएको थियो भने तिमीले एकछिनमा दुईवटा त्यत्रो ठुल्ठुलो रोटी दुध अन्डा खाएको होइन मेरो छोरीले। अनि अब फेरि भात खान मन लाग्छ छैन, अरू चिज खाम नभन हस्।
ल जाऊ बसेर खाऊ, म आउँछु। अब म पनि कपडा पट्टाउन जान्छु। कपडा पट्टाउन जानुभन्दा अगाडि पहिला एक गिलास पानी खान्छु। यति टायर्ड भएछ शरीर, बिहान उठेबाट के काम हो के काम हो, कामै सिद्धिन्न। खाना बनाउने हो, त्यो कपडा त्यत्रो पट्टाउने हो। बच्चा बच्ची भएपछि फेरि उनीहरूकै टाइमले गर्नुपर्छ सबै चिजहरू, आफूले भनेअनुसार गरेर भएन। कपडा देखेर पनि टाउको दुखेछ मलाई त। अब चाहिँ म कपडा पट्टाउन जान्छु साथीहरू। बाहिरबाट अझै कपडा उठाएर ल्याउनु छ, अनि बल्ल कपडा पट्टाउँछु म। राति भइसक्यो। ल साथीहरू, मैले चाहिँ कपडा पनि पट्टाएँ, अलिकति कपडा चाहिँ भित्र पनि लगेर राखेँ। ल आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ र सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।